New prime minister.
Yeah.
Oh, that's good.
And he's a rapper.
Is it?
Yeah.
How old is he?
He's hello साथीहरू, नमस्ते सबैजनालाई। आज 8 अप्रेलको दिन। अहिले म यो जाम्बियाको लुसाका भन्ने ठाउँमा छु and welcome back to my channel. अहिले चाहिँ 5:30 भएको छ भने आज म जाँदैछु यहाँबाट लिभिङस्टोन जाँदैछु र गाडी चाहिँ एकदमै बिहानै छुट्ने भएकोले म बिहानै उठेर रेडी भइसकेँ र बस पार्क जानको लागि यहाँ भीम दाइले मलाई पुर्याइदिँदै हुनुहुन्छ। यहाँबाट जम्मा 2-3 किलोमिटर होला बस पार्क चाहिँ, इन्टरसिटी बस पार्क भनेर रहेछ। त्यसपछि यहाँबाट लिभिङस्टोन चाहिँ 500 किलोमिटर छ भने सबै कुराहरू म तपाईँलाई बस पार्क पुगेर बताउँछु। अहिले चाहिँ बस पार्कतिर लागौँ। एकदमै बिहान छ, अँध्यारो भएको छ।
Oh, this is a camera.
Yeah, this is camera. Yeah.
So you are capturing us.
Yeah.
Boss,
Say hello.
Hello.
Hello. So
Yes, sir. Yes, sir. Yes, sir. Yeah, man.
So show us the video.
The video, guy.
Sorry?
The video we
You watch, you are capturing. We are going to show them there.
No. I make a vlog on YouTube. YouTube.
Oh.
For YouTube.
Okay.
I'm not sending to anyone.
Oh. Boss.
Okay, enjoy, enjoy.
Yeah.
Yeah.
So you then you
YouTube will make a
Yeah, make a video, yeah.
Yeah. So you post me
On YouTube. YouTube. Okay, enjoy, enjoy. So बसको नाम छ सलोन बस सर्भिस छ। यहाँबाट लगभग 8-9 घन्टा लाग्छ होला लिभिङस्टोन पुग्नको लागि र भाडा चाहिँ 400 क्वाचा रहेछ भने 400 क्वाचा भनेको लगभग त्यही 3000 जति हुन आउँछ होला। यहाँबाट लगभग 490 किलोमिटर छ भने बस चाहिँ यस्तो देख्न सक्नुहुन्छ, यो ग्रिन कलरको बस हो। र 6:30 बजे चाहिँ यहाँबाट डिपार्चर टाइम रहेछ। यहाँनिर चाहिँ त्यो चाइनिज बस पनि हुनसक्छ सायद, यो पावर टुल लेखेको। सो बस पार्क यस्तो छ, एकदमै क्राउड छ। म चाहिँ बसभित्र छिरिहाल्छु, बसको अवस्था देखाउँछु तपाईँहरूलाई एकछिनमा उज्यालो भएपछि। अहिले चाहिँ यो मोन्जे भन्ने ठाउँमा आइपुगेको छु होइन। अनि यो अफ्रिकाको मलाई सबभन्दा राम्रो लाग्ने पक्ष के हो भने यहाँको जुन गाडी रोक्ने ठाउँ हुन्छ एकदमै राम्रो हुन्छ कि, अनि एकदमै ठुलो पनि हुन्छ। अनि प्रायः जसो गाडीहरू एकै ठाउँमा रोक्छन्, नेपालको जस्तो त्यो ठाउँ ठाउँमा रोक्ने अनि हेर एकदमै साँघुरो एरिया हुँदैन, एकदमै ठुलो एरिया हुन्छ, देख्न सकिन्छ यहाँनिर। र खाने ठाउँ पनि एकदमै सफा हुन्छ। बस यहाँनिर रोकिरहेको छ। म तपाईँहरूलाई अहिले यो बसको भित्रपट्टि देखाउँछु, जुन फर्स्ट टाइम देखेँ मैले यस्तो बस, जहाँनिर एक लाइनमै एउटा रोमा पाँचवटा सिट हुने रहेछ के, जुन अलिकति अचम्म लाग्यो मलाई। यस्तो छ बस चाहिँ, त्यति ठुलो त छैन तर भित्र चाहिँ एकदमै ठुलो देखिने। र म अहिले बसभित्र छिरेको छु होइन। त्यसपछि यो बस देख्न सकिन्छ, ल कति ठुलो छ एकदमै। अनि त्यसपछि यहाँको सिटहरू देख्न सकिन्छ र बिचबिचमा चाहिँ यहाँनिर सफा पनि गर्ने रहेछन्। सिट चाहिँ यहाँनिर दुईवटा, अनि त्यसपछि म बसेको साइडमा चाहिँ तिनवटा सिट छ एउटै ठाउँमा। तर मसँग चाहिँ दुईजना मात्रै हुनुहुन्छ, मतलब म र अर्को एकजना। यस्तो छ यहाँको सिट, ल देख्न सकिन्छ कतिजना मान्छे अटाउँछ यो बसमा। अनि अर्को कुरा चाहिँ लगभग 500 किलोमिटर छ लुसाकाबाट, अनि त्यसको भाडा चाहिँ 3000 रहेछ। 500 किलोमिटरको 3000 अब कति हो तपाईँहरू आफैले सस्तो हो कि महँगो हो विचार गर्न सक्नुहुन्छ। सायद मलाई चाहिँ अलिकति नेपालभन्दा जे पनि मलाई नेपालकै कम्पेयर गर्न मन लाग्छ। सो जे होस् यस्तो छ ल बस। 3000 तिरिसकेपछि त नेपालमा अलिकति राम्रै बस पाइन्छ, मतलब सिट पनि देख्न सकिन्छ। अलिकति पुरानो पुरानो खालको छ, हाम्रो यो लोकल बसको जस्तो सिट छ।
No taxi, no taxi. It's just near.
Where?
It's just near. So finally म लिभिङस्टोन आइसकेको छु र यो चाहिँ के अरे इन्टरसिटी बस पार्क रहेछ, यहाँ पछाडि छ। र म होटल जाँदैछु, होस्टेल जाँदैछु। यहाँबाट लगभग 1 किलोमिटर छ होला। मैले trip.comबाट चाहिँ यो जोली ब्याकप्याकर्स भनेर चाहिँ होस्टेल भेटेको छु, $12मा पाएको छु। म त्यहाँ जाँदैछु अहिले। अहिले ठ्याक्कै 3 बजेको छ भने 6:30 बजे, 6:30 7 बजे सुरु भएको जर्नी 3 बजे यहाँ आइपुगेँ, 500 किलोमिटर कभर गरेर। सो 1 किलोमिटर छ, हिँडौँ यहाँबाट। पहिला होस्टेल जान्छु। बाटो चाहिँ यहाँनिर यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। र बाटोबाट आउँदै गर्दाखेरि मैले एउटा यहाँको लोकल मार्केट देखेँ, जुन तपाईँहरूलाई म बेलुकाखेर घुमाउँछु है त। एकदमै राम्रो रहेछ बसबाट देखेको। अनि मलाई अफ्रिकामा चाहिँ एउटा राम्रो कुरा के लाग्यो भने यहाँनिर मैले धेरै बस चढेँ, अनि बस चढ्दाखेरि त्यो प्रत्येक पसल पसलमा रोक्ने हुन्छ नि, त्यस्तो चाहिँ यहाँनिर छैन के। एउटा निश्चित ठाउँ तोकिएको हुन्छ, एकदमै ठुलो स्पेसमा बनेको, त्यहीँनिर होटल हुन्छ, पसल हुन्छ, सबै थोक त्यहीँनिर हुन्छ, त्यहीँनिर मात्रै रोक्ने कि अरू ठाउँमा नरोक्ने, त्यस्तो एकदमै राम्रो। अहिले म यस्तो बाटोमा हिँडिरहेको छु। बाटो यस्तो देख्न सकिन्छ, एकदमै शान्त छ भने रमाइलो छ बाटो। र अब 500 मिटर बाँकी छ पुग्नको लागि, जाँदैछु। सो फाइनल्ली म यो जोली बोइज लेखा रहेछ आइसकेको छु र एकदमै ठुलो देख्न सकिन्छ। रिसेप्सन कहाँ छ? गाडीहरू त एकदमै धेरै रहेछ। Welcome to Jolly Boys Backpackers. Reception.
How are you?
I'm good. How are you?
Good.
I have a reservation.
Okay, it's under which name?
Sarat Koirala.
Okay, please help me with your passport.
Okay. मैले यो दाइको ब्याग बोकेर आएको, कस्तो स्कुल जाने बच्चा जस्तै देखिरहेको छ कि यो ब्याग बोकेर चाहिँ।
Thank you.
Yeah.
Where are you coming from?
I'm from Nepal, but today I came from Lusaka.
Lusaka.
Yeah.
How is Lusaka?
Oh.
Oh, wait, where is this country?
Sorry. It's between India and China.
Ah, no.
You don't know Nepal? Oh my God. You know Mount Everest?
Yes.
That's the highest mountain in the world.
Mm-hmm.
So it's in Nepal.
Oh, wow.
Yeah.
I didn't know.
Yeah.
Okay. So how is the population?
It's almost 30 million.
Wow.
Yeah.
Oh, it's,
But compared to Zambia, it's a small country, not very big.
wow. Oh, beautiful. I'll do my research. I'll go on my Google and see, learn more about your country.
Okay. Yeah.
Oh,
The country is full of Himalayas, a lot of mountains.
yes. Oh, that's beautiful.
There are 14 peaks in the world, like above 8,000 meter, and almost 9 or 10 is in our country.
Mm-hmm. Wow.
So
Oh, and who is the current president now?
it's prime minister.
Prime Minister.
Yeah.
Oh, okay.
You don't know the Gen Z revolution in Nepal?
Nothing.
Just happened 2 or 3 months ago, and they burn the country, parliament and everything.
Oh, wow.
So we have a new prime minister.
New Prime Minister.
Yeah, and he's a rapper.
Oh, that's good. Is it?
Yeah.
How old is he?
He's 35 years old.
What?
Yes, and he is an engineer also.
Wow.
Yeah. So we, yeah, so we are very happy.
Almost my age. Wow.
I should visit your country.
Yeah, you should. Yeah.
Okay, so let me show you the Wi-Fi password.
Okay.
So this is, Yeah.
Let me take a photo. Which one? This one?
This one, yeah.
Okay. Yeah.
Okay, please come with me.
Yeah.
So the bathrooms are just next door there.
Okay. एकदमै राम्रो छ, एकदमै जस्ट पर्फेक्ट लाग्यो मलाई चाहिँ यो, एकदम
Oh, yeah.
राम्रो बनाएको छ।
Okay. You can just yeah.
Okay.
Sure. Okay.
Wait, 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 wait. Can I get a towel?
Towel. So they sent all the dirty stuff to the laundry service, but it's not yet back. We'll check once they are here.
Okay.
Yeah.
Please let me know.
Okay.
Yeah. So म चाहिँ यहाँ रुममा आइसकेको छु र यो मेरो बेड देख्न सक्नुहुन्छ तपाईँहरूले। यसको मैले तिरेँ जम्मा $12 तिरेको छु। यहाँ अरूलाई डिस्टर्ब होला, त्यही भएर अलिकति सानो स्वरले बोलिरहेको छु। र यहाँनिर चाहिँ एसी पनि रहेछ। फर्स्ट टाइम कुनै अफ्रिकाको होस्टेलमा चाहिँ एसी रहेछ क्या, जुन एकदमै राम्रो लाग्यो मलाई। अन्त त्यति गर्मी छैन तैपनि एसी रहेछ। सो एकछिनमा तपाईँहरूलाई म यहाँको मार्केट देखाउने छु। अहिले चाहिँ बाई बाई। अहिले म यहाँ एकछिन बाहिर निस्किएको छु, त्यो के अरे यहाँको कल्चरल उयो सपिङ गर्ने ठाउँ रहेछ त्यहाँनिर। त्यसपछि यहाँनिर चाहिँ यो होस्टेल चाहिँ एकदमै राम्रो रहेछ। भोलि चाहिँ सायद फ्री बियर भनेर पनि लेखाएको छ। त्यसपछि स्विमिङ पुल छ, अनि त्यसपछि किचन छ, सबै थोक रहेछ। एकदमै ठुलो स्पेसमा पनि बनेको छ। जस $12 राम्रै खालको पाइयो भनौँ न। म भोलि पनि यहीँनिर बस्छु होला र त्यसपछि पर्सि म यहाँबाट फेरि लुसाका नै फर्किन्छु। सो भोलि जान्छु भिक्टोरिया फल्स। अर्को भिडियोमा तपाईँहरूले भिक्टोरिया फल्सको भिडियो देख्न सक्नुहुन्छ। अहिले चाहिँ मार्केटतिर लागौँ। यहाँ चाहिँ चाइनिज होटल पनि रहेछ अगाडि, hotel restaurant, golden chopstick hotel रहेछ यो। यिनीहरूको यो लुनारको त्यो उयो पनि देख्न सकिन्छ, न्यु इयरको आएको रहेछ। सो अगाडि छ यहाँबाट 500 मिटर। यसलाई चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ के अरे मुकुनु पार्क भनेर भन्दो रहेछ। र यहाँनिर चाहिँ थुप्रै ह्यान्डिक्राफ्ट आर्टहरू देख्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर एउटा जाम्बिया लेखेको टी सर्ट खोजिरहेको छु, भर्खरै आइपुगेको। र यहाँनिर देख्न सक्नुहुन्छ एकदमै ठुलो, एकदमै सफा छ भने। Thank you. एकदमै राम्रो छ। सायद यहाँनिर चाहिँ मैले खोजेको त्यो टी सर्टहरू हुन्छ जुन यहाँनिर छैन होला सायद। हेलो, यहीँ हो लास्ट त, अन्तिमसम्म यहीँ हो। यहाँनिर छ कि सोधौँ न।
Check inside, man. Check inside, you walk. Just have a look.
यहाँनिर पनि छैन। You have a t-shirt written Zambia on it?
I've only this type.
Not like that. Like a local t-shirt. Not there. That's a jersey, right?
Didn't find it.
There.
I have all the size. This is medium.
You have medium.
This is medium.
Okay.
I have large. I have XL.
The land of Okay, this one maybe.
2XL.
This one is good, but a medium size.
Let me check the medium.
Okay. र यहाँनिर चाहिँ को लोकल सामग्रीहरू देख्न सक्नुहुन्छ। यस्तो भिक्टोरिया फल्सले बनाइएको छ। यहाँको फेमस ठाउँ नै भिक्टोरिया फल्स भएर सबै कुराहरू चाहिँ भिक्टोरिया फल्सकै छ। यो सायद जाम्बियाको म्याप नक्साले बनाएको हुनसक्छ। र सानो सानो चिजहरू पनि क्या क्युट क्युट चिजहरू छ।
र यहाँनिर पनि देख्न सकिन्छ जाम्बिया लेखेको ह्यान्ड ब्यान्ड रहेछ। यहाँनिर मैले दुईवटा टी सर्ट पाएँ, जुन यो एकदमै ठुलो रहेछ, यो एक्सएल साइजको रहेछ, तर यो राम्रो लाग्यो होइन। अनि यो चाहिँ मिडियम मलाई ठिक्क हुने रहेछ, लाएर हेरेँ, तर मलाई यो डिजाइन मन परेन कि। The big five Zambia लेखाएको रहेछ, तर मलाई यो चाहियो कि डिजाइन चाहिँ the land of Victoria फल्सवाला चाहिएको थियो, जुन यो साइजमा छैन रहेछ कि, सबै ठुल्ठुलो मात्रै रहेछ। कसैलाई गिफ्ट चाहिन्छ भने म ल्याइदिन्छु यहाँ जाम्बियाबाट नेपालमा। This one.
Yeah.
अब यहाँनिर त यो गुलेली पनि बेच्दा रहेछन् कि, यहाँनिर देख्न सकिन्छ नेपालको जस्तै गुलेली रहेछ। चरा मार्नलाई होला।
Nice screenshot, my friend.
त्यसपछि
For the baboons there at the Victoria Falls. You see another thing.
यहाँ आउँछु किनभने सप नम्बर 33मा चाहिँ मिडियम साइजको त्यो जाम्बिया लेखेको टी सर्ट चाहिँ ल्याइदिन्छु भनेर भन्नुभएको छ। सो भोलि बिहान चाहिँ म यहाँ फेरि फर्केर आउँछु। अहिलेलाई चाहिँ यति नै हो, घुम्ने ठाउँ धेरै छैन। यो त्यहाँदेखि अनि त्यहाँसम्म फैलिएको रहेछ, जुन एकदमै हाइवेको साइडमा बनाएको छ भने मलाई चाहिँ अफ्रिकामा सबैभन्दा राम्रो लागेको यही नै हो कि एकदमै मेन्टेन गरेर राखिएको रहेछ। म तान्जानियाको एउटा सपमा पनि गएको थिएँ यस्तै कल्चरल ठाउँमा, तर त्यो अलि व्यवस्थित थिएन, जुन यो एकदमै बेटर छ। अहिलेसम्म मैले जति टी सर्ट किनेँ नि, मलाई एकदमै फिट भएको टी सर्टहरू भनेको चाहिँ एउटा थाइल्यान्डको थियो, त्यसपछि एउटा रुवान्डाको थियो के, त्यसपछि सायद हानोईमा किनेको एउटा पनि थियो कि भियतनामको, नत्र अरू कुनै पनि कन्ट्रीको मलाई फिट भएको छैन के। सबै यिनीहरू एकदम लार्ज साइजको बेच्छन्। त्यसपछि अब त्यो पैसा हालेर किनिसकेपछि घरमा राख्ने कुरा भएन, लाउनु पर्यो, लाउनुको लागि फिट नै हुँदैन। सो जे होस्, यो लिभिङस्टोन चाहिँ एकदमै अलिकति भनौँ न एकदमै राम्रो ठाउँ कि यहाँनिर देख्न सक्नुहुन्छ बाटो, यो हिँड्ने बाटोहरू, अनि ब्याङ्क पनि छ यहाँनिर देख्न सकिन्छ र एकदमै सफा स्ट्यान्डर्ड टाइपको छ कि यो लिभिङस्टोन चाहिँ। अनि ठाउँ पनि पुरै अङ्ग्रेज टाइपको छ कि, सायद ब्रिटिसले नाम राखिदियो होला यो लिभिङस्टोन भनेर। अहिले म खाना खाने ठाउँ खोज्दैछु होइन। अनि त्यसपछि यो ठाउँ चाहिँ देख्न सकिन्छ, यो चाहिँ पार्किङ गर्ने एरिया रहेछ। पार्किङ गर्नलाई पनि कति ठुलो, अनि त्यसपछि सफा पनि एकदमै सफा छ। त्यहाँनिर रोड पनि एकदमै ठुलो छ भने रुखहरू पनि देख्न सक्नुहुन्छ, लुसाका जाने ट्रकहरू। त्यसपछि अर्को बाटो यो जुन छ जान्छ, यो चाहिँ जिम्बाब्वे साइड जान्छ, जुन भिक्टोरिया फल्स हुँदै जान्छ। राम्रो छैन त यो, पुरै पोखराको ठाउँ जस्तै लागिरहेको छ मलाई। र मैले जति मलावी र जाम्बियामा नभेटेको टुरिस्टहरू यहाँ आएर भेटिरहेको छु के, यति धेरै छन् नि यहाँनिर। Yes.
Yes, there's soup.
Okay. How much for that one?
Iyenda bwanji, iyenda so on one portion. I put this one for you. All right.
That one. That one, how much?
This one is also 55.
55.
Yes.
With soup?
Yes, there's soup.
Okay. दुई चार दिन चाहिँ नेपाली दाईहरूकोमा बसेर सिमा खान बन्द भएको थियो, फेरि मैले सिमा खान सुरु गरिसकेको छु। र यहाँ चिकन देख्न सक्नुहुन्छ, सिमा छ, त्यसपछि यहाँनिर साग छ। यतिको चाहिँ यहाँनिर 55 क्वाचा रहेछ, त्यो भनेको लगभग 500 जति होला कि। म यहाँ लेखिदिन्छु। जे होस्, चिकन पनि मिठो छ, खाना पनि मिठो छ, सबै थोक मिठो छ। अब धेरै महँगो नभनौँ, अब जहाँ जे जस्तो छ एडजस्ट गर्दै जानुपर्छ अहिलेलाई। सो म नुहाएर पनि आइसकेको छु र यो भिडियो म यहीँनिर इन्ड गर्दैछु। भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। र यदि सहयोग गर्न चाहनुहुन्छ भने गोफन्डमी र क्युआर कोड चाहिँ सहयोग गर्न सक्नुहुन्छ। सो नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई भिक्टोरिया फल्स देखाउँछु, जसको लागि म पनि एकदमै एक्साइटेड छु। आजलाई शुभरात्रि गाइज।